नमस्कार, केवल कटुवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज तपाईहरूलाई यो गर्मी मौसममा अत्याधिक मात्रामा गर्मी मौसम भएको कारणलाई मैले भैँसीलाई यहाँ नुहाइरहेको छु। भैँसी नुहाइरहेको भिडियो तपाईहरूलाई मैले देखाइरहेको छु। कृपया क्यामेरामा मजाले देखिएको छ या छैन तपाईहरू कमेन्ट मार्फत जानकारी दिनु सक्नुहुनेछ। मैले यो भिडियो मोबाइलबाट बनाउने भएको कारणले गर्दाखेरि स्पष्ट नहुन सक्छ, त्यही पनि तपाईहरूले हेरिदिएर हौसला प्रदान गरिराख्नु भएको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले यो भैँसी ल्याएर यहाँनिर मोटर पनि खोलिसकेर भैँसीलाई नुहाउने प्रक्रिया सुरु गरिसकेको छु। अब भैँसीलाई साइड बाई साइड पानी यसरी हालिदिने पर्छ ढोडमा। हेर्नुहोस्, यति गरिसकेपछि यो भैँसीलाई पनि शीतल भयो, यसमा भएका फोहोरहरू पनि पानीले पखालेर गयो, आनन्दले शीतलमा हुन्छ। यसलाई पनि गर्मीले अत्याधिक छटपटाइराखेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ यी भैँसी नुहाइराखेको छ। ल हेर्नुहोस्, पानीले, मोटरको पानीले यसरी भैँसी नुहाइसकेपछि तपाईँहरू यसमा रहेका फोहोरहरू बाहिर गइसकेपछि दुधमा पनि दुध दुहुनको लागि सजिलो र दुधमा पनि कुनै किसिमका फोहोरहरू नहुने भएका कारणले गर्दा सरसफाइमा भैँसीलाई ध्यान दिनु पनि जरुरी छ। दुध दिने भैँसीहरूलाई सरसफाइमा ध्यान दिनु पनि जरुरी छ। आजभोलि तपाईँलाई म यस्तै यस्तै भिडियोहरू देखाउँछु। कृपया म एउटा किसान भएको कारणले गर्दा दुनियाँ नेताहरूको अगाडि पछाडि कुद्नुभन्दा, भ्रष्टाचारीहरूलाई जोगाउन सडकमा आन्दोलन गर्न जानुभन्दा बरु आफ्नै कर्ममा रमाउने प्रयास गरिरहेको छु। म पनि लामो समयसम्म विभिन्न कुनै पार्टीमा आबद्ध थिएँ, तर सबै भ्रष्टाचारी नै भ्रष्टाचारी, जता जुनै पार्टी पनि नेताहरू पनि भ्रष्टाचारी नै भ्रष्टाचारी भए। तिनीहरूको सङ्गत छोडेर बरु अहिले आनन्दमय आफ्नै पेसामा रमाउन पाउँदा आनन्द लागेको छ। यो टन्टलापुर घाममा जिन्दाबाद र मुर्दाबादको नारा लगाएर दुनियाँलाई जोगाउनुभन्दा उनीहरू मोटाएर फुलेका छन्, उनीहरू मोज मस्ती गरेर पैसा कुम्ल्याएका छन्। हामी चाहिँ उनीहरूलाई जिन्दाबाद र मुर्दाबाद गर्दै उनीहरूलाई जोगाउन अगाडि पछाडि ढाल भनेर कुद्नुपर्ने यो मैले भर्खरै बुझ्न थालेँ। त्यसैले मैले यी राजनीति, पार्टी गतिविधि सबै त्यागेर अहिले आफ्नै कृषि पेसामा रमाउने प्रयास गरेको छु। त्यसैले तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यी भ्रष्टाचारी चोर डाकाहरूको अगाडि पछाडि कुद्नुभन्दा आफ्नै पेसामा रमाउनुहोस्, केही आम्दानी गर्नुहोस्। किनकि तपाईँले जति नङ्ग्रा खिल्याउन सक्नुहुनेछ त्यति नै आम्दानीको मात्रा बढ्दै जानेछ। तपाईँको परिवारमा पनि मिलन वा खुसीको क्षणहरू प्रदान हुनेछ। आम्दानीको मात्रा बढ्ने बित्तिकै खुसीका क्षणहरू तपाईँको परिवारमा आउनेछन्। लु, मैले अब तपाईँलाई भैँसी नुहाइसकिसक्न आँटेको छु। अब यसलाई म यहाँबाट लिएर गएर दुहुने प्रक्रिया गर्छु। तपाईँहरूलाई अहिलेलाई यो भिडियो यतिमै बन्द गर्ने चाहन्छु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो जानकारी दिन सक्नुहुन्छ। कमेन्ट मार्फत आफ्ना सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। भिडियो तपाईँहरूलाई उत्कृष्ट लागेको खण्डमा सेयर, सब्सक्राइब, सेयर पनि गर्न सक्नुहुनेछ र साथीभाइहरूलाई सब्सक्राइब गर्नको लागि हौसला पनि प्रदान गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू पनि आफ्नो कृषि कर्ममै अगाडि बढ्नुहोस् वा जुन पेसामा हुनुहुन्छ त्यो पेसामा आबद्ध भई कटिबद्ध रूपमा लाग्नुहोस्। दुनियाँ नेताको पछाडि कुद्न छोडिदिनुहोस्। भ्रष्टाचारीका लागि आफ्नो शरीरलाई ढाल बनाएर अगाडि पछाडि नकुद्नुहोस् भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय देश, जय नेपाल।